अब समाचार विस्तारमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा गोरखापत्र संस्थानको आयोजनामा भएको आर्थिक सम्बन्धी संवाद कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले अर्थतन्त्रको विकास नभई देशको विकास हुन नसक्ने भएकाले आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको हो। यादवले बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकार्य र आपसी विश्वास आवश्यक रहेको धारणा राख्नुभयो। वर्तमान अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुका साथै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउन चुनौतीको काम रहेको उहाँले बताउनुभयो। जलस्रोत, कृषि र पर्यटन लगायतका क्षेत्रमा लगानी बढाएमा आर्थिक विकासले गति लिने उहाँको भनाइ छ।
सन्दर्भमा अन्तरिम सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ। सरकार र निजी क्षेत्रमा भएको क्षति तथा आर्थिक गतिविधिमा आएको शिथिलतालाई दिगो रूपमा पुनरुत्थान गर्ने दिशामा सरकार, नीति निर्माता र निजी क्षेत्रलाई एउटै मञ्चमा ल्याएर सहकार्यको बाटो खोज्न यो बहस कार्यक्रम सहायक सिद्ध हुन सकोस्।
उहाँले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्र रोजगारीको माग सहित उठेको जेनजी आन्दोलन पनि सबैसँग बहस र छलफल गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार गोरखापत्र संस्थानले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनैतिक दल, युवा लगायत सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खरेलले निर्वाचनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनका समेत सरकारले विशेष ध्यान दिएको बताउनुभयो। पछिल्लो 3 महिनामा 30वटा बढी भ्रष्टाचारका मुद्दा दर्ता भएको भन्दै उहाँले विगतका दिनमा जस्तो प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको जिकिर गर्नुभयो। मन्त्री खरेलले
त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारबाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरूलाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ।
मन्त्री खरेलले भ्रष्टाचार नियन्त्रणका निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले कुनै हस्तक्षेप नगरेको स्पष्ट पार्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको छ।
25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको हो। मन्त्रालय मातहत रहने टास्क फोर्समा सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उहाँले बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न व्यवसायीहरू नै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनपछि अब सुशासनका क्षेत्रमा सुधार गर्न नसके अर्को ठूलो विस्फोट हुन सक्नेतर्फ सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
शासनको समग्र चक्र पूर्व प्रस्थानदेखि पुनः स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ।
संयुक्त राष्ट्र संघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM द्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। नेपालमा कुल गार्हस्थ उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनबाट अध्यक्ष ओली 1663 मतका साथ विजयी बन्नुभएको हो। अध्यक्ष ओलीका प्रतिद्वन्दी ईश्वर पोखरेलले 564 मत प्राप्त गर्नुभयो। ओली लगातार तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। त्यस्तै महासचिवमा शंकर पोखरेल 1228 मत ल्याएर महासचिवमा विजयी हुनुभएको छ। उहाँले प्रतिद्वन्दी सुरेन्द्र पाण्डेले 999 मत प्राप्त गर्नुभयो। केन्द्रीय निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले 1737 मत, विष्णु प्रसाद पौडेलले 1675 मत, रामबहादुर थापाले 1516 मत, गोकर्णराज विष्टले 1368 मत र रघुजी पन्तले 1258 मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी उपमहासचिवमा लेखराज भट्टले 1452 मत, रघुवीर महासेठले 1368 मत र योगेश भट्टराईले 1348 मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी सचिव महेश बस्नेतले 1544 मत, छविलाल विश्वकर्माले 1506 मत, पद्मा कुमारी अर्यालले 1530 मत, शेरधन राईले 1503 मत, हिक्मत कुमार कार्कीले 1337 मत, खगराज अधिकारीले 1331 मत, यमलाल कणेलले 1185 मत, राजन भट्टराईले 1181 मत र भानुभक्त ढकाल 1108 मतका साथ विजयी हुनुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानलाई ट्र्याकमा ल्याउन फागुन 21 गते निर्वाचन गर्नुको विकल्प नभएको बताउनु भएको छ। विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले सरकार बनेदेखि नै संविधान ट्र्याक बाहिर गएको भन्दै फागुन 21 गते निर्वाचन नभए झन ठूलो संवैधानिक संकट आउने भएकाले कांग्रेसले निर्वाचनमा जोड दिएको बताउनुभयो।
उहाँले आफूहरूले तोकिएको समयमा निर्वाचन गराउने आकांक्षा राखेको भए पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको जिकिर गर्नुभयो। तोकिएको समयमा निर्वाचन नभए संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने उहाँको भनाइ छ। नेता कोइरालाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो।
तर नेपाली कङ्ग्रेसको धारणा 21 फागुनमा चुनाव हुनैपर्छ भन्ने हो। नयाँ कार्य समितिले टिकट बाँड्छ, तर चुनाव कहिले हुन्छ भन्ने पनि त छ नि। होइन, म विश्वस्त छु, हुनुपर्छ भन्ने हो मेरो, तर गराउने कसले? सरकारले। सरकारले तपाईँको नेताहरूलाई इन्टर्न गर्ने, भ्याली छोड्न नपाउने भन्ने, अनि कस्तो चुनाव गराउन खोजेको उहाँहरूले, त्यो भन्न खोजेको हामी।
फरक प्रसंगमा नेता कोइरालाले नेपाली कांग्रेसको विधान अनुसार शेरबहादुर देउवा पुनः सभापतिको उम्मेद्वार हुन नमिल्ने जानकारी दिनुभयो। उहाँले तोकिएको समयमा नै कांग्रेसको महाधिवेशन हुनुपर्ने धारणा राख्नुभयो। कोशी प्रदेश सरकारको गौरवको योजनाका रूपमा रहेको विराटचोक घिनाघाट सडक 5 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न गर्न ढिलाइ भएको छ। श्रेष्ठ रमण एपेक्स जेबीले ठेक्का लिएको सो सडक निर्माण सुरु भएको 6 वर्ष बढी हुँदा समेत निर्माण सम्पन्न हुन नसकेको हो। 2076 भाद्र 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको गौरवको यो सडक खण्डमध्ये पहिलो र दोस्रो प्याकेज 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता थियो। दोस्रो प्याकेज सम्पन्न भएको निकै दिन भइसक्दा समेत पहिलो प्याकेज अन्तर्गत विराट चोकदेखि नेता चोकसम्मको 10 किलोमिटर सडक खण्ड निर्माण कार्य अझै पूरा हुन नसकिरहेको अवस्था छ। पहिलो प्याकेज अन्तर्गत करिब 85% भौतिक र 84% वित्तीय प्रगति भएको छ। सो सडक खण्डको 5 पटक म्याद थप गरिएकोमा अन्तिम पटक माघ 3 गतेसम्म म्याद रहेको र लगातार काम गरे 4 दिनमा काम सम्पन्न हुने भए पनि ठेकेदारले काम नगरिरहेको पूर्वाधार विकास कार्यालय विराटनगरका प्रमुख खरानन्द ईसरले जानकारी दिनुभयो। उहाँले ठेक्काको म्याद अझै बाँकी रहेको र तोकिएको समयमा काम सम्पन्न नगरे ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालिने बताउनुभयो।
गइसकेको छ। काम पनि एकदमै इक्विपमेन्ट र मेटेरियल भयो भने 3-4 दिनमै सक्ने काम छ। एकदमै लागेर भिरेरै लाग्यो भने अनि एकदम इक्विपमेन्टहरू जुटाउन, मेटेरियलहरू जुटाउन गर्दा पनि एक महिना टाइम अझै सफिसियन्ट छ। काम गऱ्यो भने त म्यादमै सकिन्छ, म्याद थप गर्ने आवश्यकता पनि हुँदैन।
कोशी प्रदेशको राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको विराट चोक नेता चोक सडक खण्डको निर्माण लागत 68 करोड 66 लाख 49 हजार रुपैयाँ रहेको छ। निर्माणमा ढिलाइ हुँदा लागत अनुमान बढ्ने पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ। नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने बताएका छन्। पार्टीको 11औं महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयन भए पनि उनीहरूले आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र कुनै असर नपर्ने भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउने बताएका हुन्। एमालेका नवनिर्वाचित उपाध्यक्ष विष्णु पौडेलले पार्टीमा लोकतान्त्रिक अभ्यास हुनु स्वाभाविक भएको भन्दै यसले पार्टीका कुनै विभाजन नल्याउने बताउनुभयो। उहाँले महाधिवेशनपछि पार्टी अझै सशक्त र एकताबद्ध भएर राष्ट्रका समस्या समाधान गर्न अघि बढ्ने बताउनुभयो। पौडेलले केन्द्रीय कमिटी समेटिन नसकेकाहरूलाई पनि उचित भूमिका दिइने धारणा राख्नुभयो। त्यस्तै नवनिर्वाचित उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टीलाई विधि र पद्धतिमा चलाउँदै बलियो ढंगले अघि बढाइने उल्लेख गर्नुभयो। संगठनात्मक हिसाबका साथै कार्य सञ्चालनमा देखिएका समस्यालाई समेत समाधान गर्न ध्यान केन्द्रित गरिने उहाँको भनाइ छ। उहाँले नेतृत्वका लागि प्रतिस्पर्धा भए पनि सिद्धान्त र विचारमा कुनै मतभेद नरहेको बताउनुभयो। त्यसैगरी नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्टले विगतका कमी कमजोरीलाई सच्याउँदै जनतालाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो। त्यस्तै नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाई सबैको भावना समेटेर अघि बढ्ने बताउनुभयो। उहाँले पार्टीभित्रका पक्षधरलाई मापदण्डको आधारमा एकताबद्ध ढंगले समेटेर सुदृढ पार्टी निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
तपाईँहरू मार्फत सबै देशवासीहरूलाई भनेदेखि हामीले गरेको अन्तर्पार्टी लोकतन्त्रको अभ्यास हो, यो कुनै विभाजन होइन। यो अभ्यासले हाम्रो पार्टीको आन्तरिक एकतामा कहीँ कतै कुनै पनि प्रकारको प्रभाव पर्दैन। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्नुभएको छ। जो साथीहरू पराजित हुनुभएको छ उहाँहरूलाई पनि पार्टीले उपयुक्त जिम्मेवारी दिएर काममा लगाउँछ। हाम्रो पार्टीको आन्तरिक जीवन सुदृढ र एकताबद्ध ढङ्गले अगाडि बढ्छ र यो एकताबद्ध एमालेको नेतृत्वमा राष्ट्रका समग्र समस्याको समाधान गर्ने चाहिँ अग्रसरता हामीले लिन्छौँ।
र भावनात्मक रूपमा पार्टीभित्र एकता पनि जरुरी हुन्छ। भावनात्मक रूपमा पार्टी एकताबद्ध गर्ने कुरामा मेरो भूमिका उहाँहरूले देख्नुभएको होला भन्ने मेरो अनुमान छ। त्यसैले ती सबै क्षेत्रमा मेरो चाहिँ क्रियाशीलता, मेरो इमान्दारिता र मेरो गतिशीलता, म गतिशीलता काम गर्न चाहन्छु। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद।
जनतालाई विश्वास दिलाउने हिसाबले गएनौँ भने पार्टी मात्रै हुँदैन, पार्टीले मात्रै त हुँदैन। पार्टी भने त जनताको विश्वास जित्न पर्यो, जनताका अपेक्षाहरूलाई पुरा गर्न पर्यो, परिवर्तित मुद्दा र परिवर्तित मनोविज्ञान एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी आफूले आफैलाई परिमार्जन गरेर सच्याएर पनि अगाडि जाने आँट गर्नु पर्यो। कहिलेकाहीँ पार्टीले गल्ती गर्छ, कहिलेकाहीँ व्यक्तिले गल्ती गर्छ, तर ती गल्तीलाई महसुस गर्ने, त्यसलाई सच्याएर जाने आँट पनि हुनुपर्छ।
छ। अब सबै एकताबद्ध भएर जाने हो। पार्टीभित्र सबैको सम्मानलाई फेरि पनि स्थापित गर्ने, पार्टीको लोकतान्त्रिक अभ्यासलाई अझ तल्लो तल्लो तहसम्म पनि लाने, पार्टीभित्रका पक्षधरताहरूलाई न्याय अन्याय जे भएका छन् त्यसलाई चाहिँ एउटा मापदण्डको आधारमा अगाडि बढाउने र मूलत नेकपा एमालेलाई थप एकताबद्ध र सुदृढ गर्ने र जनताको बिचमा नेकपा एमालेलाई लगेर आउने प्रतिस्पर्धामा नेकपा एमालेको बहुमत ल्याउने गरी हामी काम गर्छौँ।
भट्टराईले ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेले पार्टीको लोकतान्त्रिक पद्धतिको आवाज उठाएर गरेको साहसको आफूले सदैव सम्मान गर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता गुरु घिमिरेले पार्टीको महाधिवेशन आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुने बताउनु भएको छ। बिहिबार जनकपुर धाममा संचारकर्मीसँग कुरा गर्दै पार्टीलाई आगामी दिनमा बलियो रूपमा अघि बढाउन पार्टीको महाधिवेशन नयाँ प्रस्थान बिन्दु हुने उहाँले बताउनु भएको हो। उहाँले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दै जनताको फ्रेस म्यान्डेट निर्वाचनमा होमिनुपर्ने बताउनुभयो। त्यसका लागि पार्टीको नीतिमा पुनरावलोकन र संरचनामा सुधार गर्न विधान संशोधनको आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले समयमा नै महाधिवेशन र निर्वाचनका निम्ति सबैले दबाब दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेता घिमिरेले आगामी दिनमा कांग्रेसका तर्फबाट को प्रधानमन्त्री मधेसबाटै बनाउने संकल्प लिएको बताउनुभयो।
र हाम्रो पुस्ताको संकल्प छ, हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले संकल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो। किनभने यो मधेसको पीडा, वर्षौँसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको चार पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा मलाई थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो र आज यो जुन सङ्घीयता छ त्यसको श्रेय पनि हामीले मधेसलाई नै दिनुपर्छ।
मधेसका जनतामाथि भएको विभेदलाई अन्त्य गर्न सरकारको नेतृत्वमा कांग्रेस नै हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अन्य दलहरूले मधेसको नाममा राजनीति मात्र गरेको तर समस्या समाधानमा भने ध्यान दिन नसकेको बताउनुभयो। जेनजी आन्दोलनको मौका छोपेर काठमाडौँ स्थित कारागारबाट भागेकी एकजना महिला विराटनगरमा पक्राउ परेकी छिन्। फरार भएर विराटनगर आइपुगेकी मानव बेचबिखन मुद्दाकी प्रतिवादीलाई प्रहरीले बुधबार राति पक्राउ गरेको हो। पक्राउ पर्नेमा उदयपुरको कटारी नगरपालिका 4 की 42 वर्षीया सृजना मगर छिन्। उनलाई लुकीछिपी बसेको अवस्थामा विराटनगर उपमहानगरपालिका 11 बस पार्क नजिकबाट राति 8 बजेतिर पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। झुटो विवरण पेश गरी नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाएको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
दाङ तुलसीपुर उपमहानगरपालिका 17 घर भई हाल काठमाडौँ तारकेश्वर 8 शान्ति टोल बस्ने 43 वर्षीय यमबहादुर बस्नेत, झापा कचनकवल गाउँपालिका 3 घर भई हाल ललितपुर महालक्ष्मी 1 इमाडोल बस्ने 51 वर्षीय कृष्णबहादुर कटुवाल र झापा भद्रपुर नगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वर बस्ने 41 वर्षीय सूर्यबहादुर खड्का पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेकाहरूमाथि नागरिकता, लिखत किर्ते र संगठित अपराध सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय झापा पठाएको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बझाङको बित्थडचिर गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्ट सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत भट्ट, सब इन्जिनियर गणेश राज उपाध्याय, लेखापाल हर्कदेव जोशी, बित्थड खेल मैदान निर्माण तथा सुधार उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बोहरा, सचिव वीर बहादुर बोहरा र कोषाध्यक्ष निलम भण्डारीको मिलेमतोमा गाउँपालिकालाई गैर कानूनी हानि नोक्सानी पुर्याएको आरोपमा बुधबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीका अनुसार बित्थडचिर गाउँपालिका वडा नम्बर 1 स्थित तल्लो बित्थड खेल मैदान निर्माणमा कमसल निर्माण सामग्री प्रयोग गरेको, प्राविधिक रूपमा उक्त ठाउँको डीपीआर नगरी निर्माण गरेको, काम सम्पन्न नगरी रकम हिनामिना गरेको उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धान हुँदा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत भट्ट सहित 6 जनाको मिलेमतोमा 14,66,503 रुपैयाँ हिनामिना गरेको खुल्न आएको अख्तियारको ठहर छ। झापामा जंगली हात्तीको आक्रमणबाट एकजनाको घटनास्थलमै मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका डीएसपी राजन लामाका अनुसार आज बिहान अन्दाजी 6:30 बजे मेचीनगर नगरपालिका 4 बाहुनडाँगी स्थित खड्का डाँडा नजिकैको सडकमा हिँडिरहेका अन्दाजी 50-55 वर्षीय पुरुषलाई हात्तीले आक्रमण गरेको हो। हात्तीले उनलाई सुँडले समातेर पछार्दा घटनास्थलमै मृत्यु भएको जनाइएको छ। मृतक बाहुनडाँगी क्षेत्रमा मागी खाई हिँड्ने स्थानीयले बताए पनि उनको पहिचान नखुलिसकेको र उनी भारतीय नागरिक हुन सक्ने अनुमान गरिएको छ। यता शवको कानूनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइसकेको प्रहरीले जनाएको छ। मध्य प्रदेशका 18वटा सरकारी कार्यालयमा छड्के निरीक्षण गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट दुई दुई जनाको सम्मिलित 8वटा टोली बनाएर छड्के अनुगमन गरिएको हो। अनुगमनका क्रममा 72 जना कर्मचारी कारबाहीमा परेका निमित्त प्रमुख सचिव रामकुमार महतोले जानकारी दिनुभएको छ। पदीय मर्यादा अनुरूप काम नगरेको पाइएका 2 जना उपसचिव लगायत विभिन्न मन्त्रालयमा कार्यरत कर्मचारी सहित 72 जना कारबाहीमा परेको उहाँले बताउनु भएको छ। कर्मचारीले लापरवाही गरेको जनगुनासो बढेपछि प्रदेश सरकारका विभिन्न मन्त्रालय र मातहतका 18वटा कार्यालयमा लगातार 2 दिन गरेको छड्के अनुगमनको क्रममा बिदा स्वीकृति बिना नै घर बसेका 34 जना र तोकिएको पोसाक नलगाई कार्यस्थलमा उपस्थित भएको पाइएका 38 जनालाई कारबाही गरिएको बताइएको छ। अब अर्थ समाचार। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। बिहिबार गोरखापत्रले आयोजना गरेको अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको धारणा राख्नुभयो। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको भन्दै उहाँले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताउनुभयो। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानीको वातावरण तयार गरेको भनेर बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उहाँको भनाइ छ। उहाँले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिनुभयो।
नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन, र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तिनवटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनले स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उहाँको भनाइ छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसका कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो।
त्यो भएको हुनाले म व्यवसायी साथीहरूलाई पनि सबैलाई राम्रो मनोबल राखेर र हाम्रो यो कन्ट्री अब राइट डिरेक्सनमै जान्छ, स्थिर नै हुन्छ। हाम्रो यसलाई चाहिँ स्थिर बनाउने केही यो ब्याकअपहरू छन् होइन, त्यसमा चाहिँ विश्वास गरौँ भनेर भन्न म चाहन्छु। र थर्ड चाहिँ जुन पुँजी परिचालन सम्बन्धी तपाईँले गर्दै हुनुहुन्छ, हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ।
उहाँले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैलाउने प्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पार्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको सेनाले कम्बोडियाको पेइपेटको क्यासिनो हबमा बिहिबार बम प्रहार गरेको रक्षा मन्त्रालयले बताएको छ। जुन दुई राष्ट्रहरू बीचको प्रमुख सीमानाका हो, त्यहाँ हाल दुई पक्षबीच झडप भइरहेको छ। थाई सेनाले पेइपेट नगरपालिका बान्टे मिन्चे प्रान्तको क्षेत्रमा दुईवटा बम खसालेको कम्बोडियाको रक्षा मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। थाइल्याण्डले भने हालसम्म आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। यस महिना दुई छिमेकीहरू बीचको नयाँ लडाईँले थाइल्याण्डमा कम्तीमा 21 र कम्बोडियामा 17 जनाको ज्यान जानुका साथै 8 लाख विस्थापित भएको अधिकारीहरूले बताएका छन्। द्वन्द्व उनीहरूको सिमानाको औपनिवेशिक युगको सीमाङ्कन र सीमामा अवस्थित प्राचीन मन्दिरका भग्नावशेषमाथिको क्षेत्रीय विवादबाट उत्पन्न भएको जनाइएको छ। आत्मरक्षा र नागरिकमाथि आक्रमणको व्यापारिक आरोप लगाउँदै दुवै पक्षले अर्कोलाई लडाईँमा उक्साएको आरोप लगाएका छन्। कम्बोडियाको आन्तरिक मन्त्रालयले मंगलबार डिसेम्बर 7 मा लडाईँ सुरु भएदेखि थाई आक्रमणले देशका कम्तीमा 4 क्यासिनोहरू क्षतिग्रस्त भएको बताएको छ। अब खेल समाचार। साफ महिला क्लब फुटबल च्याम्पियनसिपमा सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लबले बराबरी खेलेका छन्। यी दुवै टोली यसअघि नै फाइनलमा पुगिसकेका छन्। बुधबार बेलुकी त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेल गोल रहित बराबरीमा सकिएको हो। यसअघि एपीएफले 3 खेल मध्ये 2 खेलमा जित र 1 खेलमा बराबरी खेल्दै फाइनलमा स्थान बनाइसकेको छ। इस्ट बंगालले भने तिनै खेलमा जित निकालेको छ। एपीएफले तेस्रो खेलमा पाकिस्तानको कराची सिटी एफसी माथि 1-0 गोलले जित निकालेको थियो। एपीएफले पहिलो खेलमा बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमीलाई 4-0 गोलले हराएको थियो। यस्तै दोस्रो खेल भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको थियो। फाइनल खेल एपीएफ र इस्ट बंगाल बीच दशरथ रंगशालामा हुनेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश र पाकिस्तान गरी 5 सदस्य देशका लीग विजेता टोली सहभागी छन्। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मंसिर 19 गतेदेखि काठमाडौँमा सुरु भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछ। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।